ल हिजो चाहिँ पार्कमा उब्रेको पाब्रेको सेकुवासँग चाहिँ आज चाहिँ मैले चाहिँ सादा तिलको छोप, केहीको छोप पनि नराखिकन सादा तरिकाले चाहिँ यो टमाटर दुईवटा काटेँ, काँक्रोली काट्छु अनि यो पप्रिका काट्छु अनि प्याज काटिसकेँ। अलिकति यो बन्दा राखेर चाहिँ तोरीको तेलसँग मजाले मोलेर लेमन सेमन राखेर चाहिँ टक्क बनाउँछु ल। यहाँ छोप सोप राख्दा पनि हुन्छ, तर आज छोप नराख्नु, सादै बनाएर खानु पऱ्यो है ल। र खर्सानी पनि छ, छन त लसुन टिमुरको छोपसँगको, तर यो पनि खानु मन लाग्यो कि। ल यो चाहिँ सलाद खाने टमाटर नै हो, ठुल्ठुलो नै मैले पिस काटेको छु, अलिक काँचो काँचै सही चाहिँ कटमेरो मनपर्छ। यो चाहिँ पप्रिका भइहाल्यो है। यसरी नै यहाँनिर तिलको छोपहरू लगाउँदै हुन्छ, तर म चाहिँ सादा बनाउनु मन लागेको छ कि, त्यही भएर चाहिँ बन्दाकोपी चाहिँ मैले यति काटेँ ल। ल सब्जीको नि काम गर्यो, सलादको पनि काम गर्यो, मुख पनि फेर्न पाइयो है। अब यो चाहिँ काँचो तेल लगाइदिन्छु सबै, जिरा सिरा झान्दा पनि हुन्छ, तर म चाहिँ नझाने, काँचैको मनपर्छ कि। तोरीको तेल लगाए पनि भयो, अनि त्यसपछि यहाँ हामी सधैँको घरमा खाने तिलको तेल लगाए पनि भयो है। जे लगाउँदा पनि मजाको मिठो टेस्ट चाहिँ आउँछ। ल यति नै मैले अघि नै भने छोपसोप केही राख्दिनँ है। यतिको सादा तरिकाले चाहिँ टक्क परेको अचार चाहिँ आज चाहिँ यसरी खाने, तरकारी पनि सलाद पनि अघि मैले भने जस्तै सबै भयो। वाउ, जिब्रो पनि फेरि। हेलो हाई नमस्ते, ल सबैलाई नमस्ते।
हेलो हाई,
ल उब्रेको पाब्रेको उता छ बार्बिक्यू हिजोको, अनि यो चाहिँ मजाले तिलको तेल राखेर चाहिँ बनाएको ल, भर्खर ओभनमा तानेको, अनि त्यहाँबाट चिसो आँप छ त्यो लगाइदिइहाल पनि कम गर्छ।
ओहो कहाँ तातो गरम भएछ नि, तातो छ है यो त। जिब्रो चाहिँ के के होला थाहा छैन।
अनि मेरो काइलीको अकबरीको पेस्ट पनि सँग पनि खानु पऱ्यो, ज्यानमारासँग पनि खानु पऱ्यो।
ल आथा तातो साइज कस्तो तातो हौ। हिजो त एकछिन त खाने निउले गरेर, तर त्यो मात्र हो डढेको छैन, अरू त डढेको एकदम पर्फेक्ट पर्फेक्ट छ अरू त।
अहिले त कान्छीले दामी गरेर पोल्छ क्या। ल खाऊ, यहाँ लगाइदिउँ, यहाँ मुनि लगाइदिन्छ है। ल खाऊ।
आज त रिप्स मात्रै छ।
यो चाहिँ ज्यानमारा खर्सानी, अनि त्यो टिमुरको छोप उब्रेको, यो पनि हो, यो पार्कबाटै उब्रेको, यो खजार पनि पिसेको होइन ल। ल लेमन सेमन राखेर ल खाऊँ।
आज त के हो रिप्स मात्रै छ त।
हो सबै हिजो खाइसकेर त्यत्रो, अनि ल ल खाएँ। यो चाहिँ सलाद,
के खाम के खाम भनेर घाममा उयो त बेसी तातो भएछ हौ।
सलाद पनि काम गर्छ, तरकारी। मिठो रहेछ यस्तो हामीले यहाँ बदरको छोप लाउनु सकिन्छ, तिलको पनि लाउनु, तर सादा खानुमा लागि क्या। काँचो तेलको साह्रो बास्न मनपर्छ हामीलाई,
सुपर राम्रो।
अमिलो लाग्नुपर्छ दामी। ल यो पनि खानु चाहँदैन टिमुरको छोप अनि पहेँलो दाल। लु खाऊ है अब कता आयो त प्रभु। हिजो त बेसी जाडो थियो, आज गर्मी छ फेरि, यसो गर्मी थियो, आज फेरि जाडो छ, पानी परेर के छैन दामी।
के भयो हौ?
वाउ है पहेँलो मासु पनि मिठो लाग्छ हामी त साह्रो
तर जसले जसले खानुहुन्न भनेर पहिलाको
मिठो। फेरि पहेँलो दालसँग कम्ती मिल्छ यो पहेँलो मासुहरू।
के खानु
यो पहेँलो दाल छ, पातलो पातलो बनायो, जिरा र लसुन थोरै झारेर घिउमा चाइ पार्नुपर्छ, त्यति भए पुग्यो। मिठो भयो। सेरोस भात सलाद त च्वाक भएछ है।
कस्तो मेरो ट्याक्क भयो।
सलाद खाने नै टमाटर हो नि त, अनि काँचो काँचो छ क्या कटमेरो।
सुपर।
मजाले खायो, हिजो पनि पोलेको। घरमा पनि आएर नुहाइधुवाइ गरेर दुई दुई पिस पनि खाएको। पोलेको दिन खाएको नि।
अन्त खायो भने त चान्सै छैन।
मिठो भयो कि तर। यस्तो भए आज तातो खाने दिनै छ क्या, पानी पऱ्यो जाडो।
तर
यो खाने
हुन त गर्मीभन्दा त जाडै ठिक है। त्यो फेरि चाहिने भन्दा बेसी जाडो पनि राम्रो नै क्या।
हिजो त गर्मीले आमामामा,
ठिक्क आजको जस्तो वेदर क्या। अब आफूले भने जस्तो त कहाँबाट हुने हो र त।
आज ठिक्क छ। हिजो त आमामा पसिनै पसिना। हुन त अब नेपालतिरको गर्मी हेरी त यहाँको त नर्मल नै हो, ठिकै नै हो। तर पनि यहाँ चिसोमा बसिरहेको भएर एकैचोटि हपक्क गर्मी भयो क्या।
म
म त रातभरि फ्यान चलाएको त
त झ्याल खुल्ला पारेर सुतेको, निन्द्रा लाग्छ कि लाग्दैन ट्राई गर्छु त्यसपछि, किनभने हाइवे उयसमै छ नि त, रोड गाडीहरू कुद्छ नि त, निन्द्रा लाग्दैन है फेरि मलाई। तर मैले सुतेर हिँडिरहेको छु, सुँगुरको मासुले मात लागेको छ। अनि बिहान चाहिँ 6 बजीतिर पनि फेरि यतापट्टिको चाहिँ डर लाग्छ खुल्ला, अगाडि बार्दली हो, मान्छे छिर्ला कि जस्तो लाग्छ कि झ्याल। अब नेपालको जस्तो त्यस्तो त के भन्छ त्यो ग्रिलहरू हुन्न नि त,
खुल्ला क्या ओपन।
डर लाग्छ।
मिठो भएछ हौ।
साह्रै मिठो मासु झन् हिजोभन्दा आज पो मिठो भयो जस्तो भएको मार्नुहुन्छ होला।
आमामामा दाल वाउ। अनि जाडोमा त्यसो दाल पिउँदा पनि मजा आउँछ नि, कस्तो टेस्ट आउँछ होइन।
मैले लगाएको छु झोला हालिदिउँ तपाईँलाई यसको।
अब यो अलिक खान्छु म, अमिलो पनि छ, दामी छ।
कहाँ दामी भएछ हौ त मासु दियो दिउँ।
छ छैन खेलाउँछु फेरि। तरकारी पनि काम गऱ्यो नि त, सागसब्जी पनि काम गऱ्यो। फेरि हामीले जस्तो काँचो काँचैहरू मनपर्छ क्या धेरै चिजहरू। अनि अस्ति नै खानु भने मैले यस्तो खालको काँचो काँचो अलिक कटमेर कटमेर ल्याएको थिएँ टमाटर पनि। अनि आज यो टमाटर चाहिँ काम लाग्यो है। ल अझ यसमा हरियो केरा पनि एड गर्दा हुन्छ, तर भिडाएको थिएन। तिमी खाऊ न। मासु त पनि भक्कु पऱ्यो खा। कस्तो भयो तिमीलाई यो? मिठो भयो?
फेरि काँचो भन्दा अझै मनपर्छ त।
अनि सलादहरू काँचो तेल
मोबाइल
बास्ना नै हरहरी, जेसुकैको तेल होस् क्या, तर अझै भन्नु पर्दाखेरि त्यस्तो सलादतिर खाने त तेलहरू भयो भने झन् सुपर दामी।
स्वाद आउँछ। म चाहिँ तिलको तेल लगाएको दामी बस्छ बास्ना छ।
सरी,
तपाईँ नलड्नु त। बाल मिठो भएछ ल, अचार दिउँ। साह्रै मिठो छ लु। छोप नराखी बनायो भने मजाको यसको आउँछ नि त फ्लेभर, अनि स्वाद मजा लिन्छ।
जे कुरा पनि बानी है, पहिला पहिला टमाटरहरू यस्तो काँचो टमाटर, तर हुन त फेरि त्यो तरकारीमा हाल्ने टमाटर र अब यो टमाटर अर्कै हुन्छ नि त है टेस्ट।
फेरि फरक फरक हुन्छ। फेरि यसो सलादहरू खानु पऱ्यो भने अलिक काँचो काँचो कटमेर कटमेर ल्याउँछ, त्यो पलत्तै परेको दामी हुँदैन, स्वाद आउँदैन।
पहिला पहिला सानोमा तरकारीमा त्यो थिचेर कतिहरू थिची नभ्याएको हुन्छ नि, त्यत्रो यत्रोहरू हो, त्यस्तो पनि छानेर तरकारी तरकारीमा हाल्दा पनि छानिन्थ्यो क्या भातमा खाँदाखेरि।
चेरी टमाटर अझ हाम्रो घर बोट बिरुवातिर हुन्छ है चेरी टमाटर सानो सानो। अब त लगायो भने झन् कति अर्ग्यानिक हो नि, लगाइदिउँ, बडो अर्ग्यानिक हो। यहाँ पनि पाउँछ नपाउँदा होइन, तर हाम्रो नेपालको त फलेको त कम्ती गजबको हुन्छ पो। एक बोटको सलाद पनि सबै लो, अनि भात पनि यत्रो लो। यसको अमिलो अमिलो कम्ती मिठो छ नि यो रस। तर होइन यो सलादमा लाउने चाहिँ तेलहरू लगायो भने त झन् बबाल क्या। हामी नेपालमा त हुनेलाई त पर्दैन, तोरीको तेल मजाको भएछ, मजाको ओलिभ ओइल सोलिभ ओइल लाउनु पर्दैन। कति भएछ दामी हुन्छ त्यसको, काँचोको मिठो बास्ना आउँछ।
मन पर्ने होला है काँचो बास्ना मन पर्छ, कसलाई त ठुस्सो गराउँछ भन्छ, हामीलाई चाहिँ त्यो बास्ना मिठो लाग्छ क्या,
तरकारीतिर खानु मनपर्छ।
अन्त पकाएर मन पर्दैन क्या।
यदि पकाएर खानु मन लाग्यो भने त अलिकति जिरा र अलिकति मेथी फुर्याउँदा पनि हुन्छ, मिठो हुन्छ झन् यो अचारमा। बोसो सोसो पालभित्र पुऱ्याइन्छ।
पिरो पनि ट्याक्क, कस्तो मिलेको क्या नि?
यस्तो त काजीले मिलाइदिइहाल्छ नि। अझ लगाइदियो सोह्र खाऊ काजी सबै मासु अझै
भयो मलाई।
मिठो भएछ ल।
मासु त एउटा हालिदिउँ,
भयो यहाँ सकाइन्छ, तिमी खाऊ त भयो छैन।
एकछिन हालिदिउँ कि
लगाइदियो लगाइदियो। आम्मामामा कम्ती भएन नि, हिजो भक्कु खाएको।
मासु त।
म त्यसो पोलेदेखि अलिक ज्यादा नै राख्छु कि मासु पनि। त्यो फ्रिजमा चाहिँ एक थाकको छ होला मासु, त्यहाँबाट सक्यो।
म भात त धेरै भयो।
खाऊ दिदी, अझ लगाइदिउँ।
नै मलाई पुग्यो त्यति गर्दा।
टिमुरको सोप सकिन्छ क्या त्यहाँ अगाडि छ नि त, यो त किनेर खानु पाउँछ।
दाल हालेर खानु।
गजबको दामी भएछ।
यति हालेर खानु।
यसको लैजाऊ लु जा, एक बुटको दाल सपियो।
एक थाल दिनु
एक थाक सागसब्जी हरियो परियो। अब यहाँ एकछिनमा आज चिसो बनाएको छु कि, आज त खासै गर्मी नरहेछ, त्यही पनि चिसो बनाएको छ यो।
चिसो बनाउनु भएछ।
मलाई यो अलिक पुछ्देऊ न, लागि पो गयो हत्तेरिका। यसो खुसी गर्दै यसरी निहुराउँदा लागि गयो लु। आमामामा मासु त टन्टन, तिमीलाई अलिकति अलि
अहिले खान्छु म। यहाँ साइडमा हाल्छु, भातमा नहालिदिनु।
मलाई त पिरो भयो, लगाइदियो हो मलाई भयो, खाऊ पिरो भयो।
तपाईँ नखाने?
खाऊ
अमिलो, गाडा अमिलो।
गजब मिठो भयो मासु होइन। तिमीलाई पनि सिँगान चलाउँदा पनि सिँगान तान्दा पनि खानु पऱ्यो नि। यस्तो मिठो भयो कि टिमुरको छोप टक्क लागेको है। ल सक्यो सबै सिँगान आयो भयो। त्यो मासु छैछ हुन्छ छ एउटा भाँडामा छैन।
बल्ल पिरो कुरकुरे पोलेर ल्याउनु चाहिँ कहिले कहिले झ्याउ लाग्छ यति धेरै कान्छीले पोल्छ नि त, यस्तो खाँदा चाहिँ मजा आउँछ हौ। उब्रेको पनि हो। पिरो भयो। पो खानु मलाई त पिरो भयो।
त्यस्तो रहेछ।
है भर्खर झिके फ्रिजबाट खाएको हिजो पार्कमा खानु भनेर फ्रिजमा हालिराखेको थियो।
के दिने?
सिधै आयो
पिरो होला यो। अर्को दिने।
डेन्जर पिरो भयो। ल साथी त रुन थाल्यो, पिरो भयो डेन्जर। म त अब खाए भएन,
कम्ती मासु खान।
अचार खानु। के खाऊ, के त हुन्छ, खाऊ न।
म खाना अलिकति खान्छु नभए अहिले खान्न म।
यहाँ हो त कति मिठो।
सरी। आमामा,
शीतल हुन्छ, कस्तो पिरो भएको,
कस्तो गुलियो भएको यो खाएर त।
कस्तो शीतल भयो। ल
ल। वाउ।
ज्यानबाट 3 मिनट भएर यो झन्। आमामा ल तपाईँहरूलाई चाहिँ कतिलाई यस्तो भेजिटेबलहरू यसरी मिसाएर खानु मन लाग्छ भने तपाईँहरू नेपाल हुने त झन् सजिलो छ, किन ओलिभ ओइल सोलिभ ओइल लाउनु पऱ्यो। नेपालमा कति मजाको तोरीको तेल हुन्छ नि त। सकेसम्म काँचो लाउनु कि, अब काँचै मन पर्दैन भने त अब अलग बात भयो, नभए त काँचोको लगायो भने कम्ती मिठो फ्लेभर आउँछ यसको, हरहर बास्ना आउँछ नि, खाँदा स्वाद कति मजाले लिन्छ। हामी चाहिँ मजाले लिन्छौँ र मनपर्छ। मेरो बाबाले पठाइदिएको छ तोरीको तेल त, तर कहिले चटपटी झारमुरी खान्छ नि त। एक बोतल त खाइसक्यो नि, एक बोतल छ, एक बोतल आधी खाइसक्यो। तेल लोभाउँदै राखेर चाहिँ मैले चाहिँ तिलको तेल लगाइदिएको।
ल तपाईँसँग बिदा हुन्छु ल, साह्रो मिठो गरेर खायो सबै त चर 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 गरेर पोलेर। ल तपाईँसँग बिदा भयो ल, कान्छी दिदी बिस्तारै खानु ल, बाई
बाई। थाउजन्ड माया।